भित्तामा माला लगाएको फोटो देखाउँदै अस्मिताले मलाई भनिन्, त्यो भिडियोको केटा मेरो दाजु हो, अमर। त्यो बेला मेरो शरीर यसरी काम्यो मानौ म भित्र कुनै माता आइन्। मेरो काँडा उम्रियो। म त्यो बेडमा थुचुक्क बसेँ। उसले फेरि लगातार भन्न थालिन्, 4 वर्ष अघि उहाँ र क्रिस्माको भेट भएको। दादा जापानबाट आउनुभएको थियो। मेरो बर्थडेमा मैले नै उनीहरूको परिचय गराएको थियो, जुन मेरो भुल थियो। क्रिस्मा मेरो घरमा आउँथिन्। उनीहरू फेसबुकमा एड भएछन्, कुरा गर्न थालेछन्। मैले पछि उनीहरूको लभ परेपछि मात्र थाहा पाएँ। तर म कति धेरै खुसी थिएँ। मेरो सबैभन्दा मिल्ने साथी नै मेरो भाउजू भएर आउँछे। हामी कति कुरा गर्थ्यौँ यो बारेमा। दादा 2 महिना बस्नुभयो। त्यो 2 महिनामा तिम्रो हातमा भएको ट्याटु क्रिस्माको फेभरेट थियो। जाने बेलामा दादाले सरप्राइज दिन भनेर त्यो ट्याटु पनि खोप्नुभयो। अनि दुवैतिर घरमा कुरा भयो, अर्को छुट्टीमा आएर बिहे गर्ने भनेर। उहाँ जापान जानुभयो। उता गएपछि नि हामीलाई भन्दा धेरै उसलाई कल गर्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो। दादाले 15 दिनको छुट्टी मिलाएर 1 वर्षमै आउनुभयो। आउनु बित्तिकै उसको घर जानुभएछ। भ्यालेन्टाइन डेको दिन उसलाई सरप्राइज दिन भनेर, उसलाई सरप्राइज एकदम मनपर्छ। अनि एउटा ठुलो टेडी यता नपाएर धरानबाट किनेर ल्याउँदै हुनुहुन्थ्यो। अनि ल्याउँदा ल्याउँदै टिप्परले हानेर दादा पथरीको जङ्गलमा। यति भनेर अस्मिता झन् रुन थालिन्। मेरो आँखाबाट पनि आँसु थामिएको थिएन। दादाको टाउकै थिएन रे। हामीले हेर्न पनि पाएनौँ दादालाई अन्तिम पटक। त्यो सब त्यसले गरेर हो। त्यसले तिमीलाई सुरु दिन बर्थडेमा बोलाएको नै त्यो टाटु देखेर हो। अनि तिमीले सरप्राइज दियौ। 2 वर्ष पनि मजाले भएको छैन मेरो दादा खस्नु भएको। त्यसले तिमीलाई माया गर्न थाली भनेपछि त्यसको माया झुटो थियो मेरो दादाको लागि। त्यसलाई थाहा थियो म पनि तिमीलाई लाइक गर्छु भनेर। त्यही भएर त्यो दिन मलाई बाइकमा बस्न दिएकी हो तिमीसँग। तर राति उसको लागि तिमीले यति माया गर्छु भन्ने थाहा पाएपछि उसले तिमी पनि मसँग खोसी, मेरो हरेक खुसी खोसेकी छे। त्यसको यो भिडियो दादाको मोबाइलमा मैले देखेँ। मैले आजसम्म हेरेको छैन। त्यसको पेटमा दादाको नानी थियो अरे। मेरो बाबामामुले भन्नुभयो हामी बुहारी बनाउन तयार छौँ, तर उताबाट मानेनन् अनि बच्चा फ्याल्न लगाए, या उसले आफै फ्याली, मलाई थाहा छैन। दादालाई जलाएर आएपछि उसले आफैलाई मट्टीतेल खनाएर आगो लगाएपछि पछाडि सबै डढेको थियो। अनि हस्पिटल लगेपछि थाहा भयो कि पेटमा नानी पनि रहेछ। त्यहीँ एबोर्सन गराएको अरे। अनि पागल भएर डिप्रेसनमा गएर दबाई खाँदै थिए। तर तिमीलाई भेटेपछि दबाई खान छोडी। उसले दादालाई बिर्सी। मलाई कति पीडा हुन्थ्यो त्यो हाँस्दा। मलाई थाहा छ सोहन, त्यो बोक्सी हो, तिमीसँग कहिले खुसी हुँदैनौ। म यो भिडियो अहिले डिलिट गर्छु, ल पख। ल मैले डिलिट गरेँ, भयो। तर तिमी त्यसलाई छोडेर मसँग आऊ, म बाँच्न सक्दिनँ। कि मलाई मेरो दादा चाहियो, मेरो हक अधिकार खोज्न त्यसले पाउँदिनँ, कि तिमी चाहियो। अस्मिता मेरो कलर समाएर जोर जोरले रुँदै थिइन्। म खाँबो भएर उभिएको थिएँ। अगाडि पुरै अन्धकार देख्न थालेँ। मेरो माया, उसको प्रेम, उसको माया अनि अस्मिताको यो पीडा। तर अस्मिता भावना बगेर यो गर्दैछिन्, यो गलत गर्दैछिन् थाहा छ। के गर्ने, पीडा त उसको मनमा पनि छ। उसको मनमा पनि म अस्मितालाई कहिले अपनाउन सक्दिनँ, न माया दिन सक्छु। म क्रिस्माको हो। उनी मसँग भेटेपछि दबाई खान छोडेकी थिएनन्, उनी ठिक हुँदै थिइन्। मैले फेरि त्यो घाउ बल्झाइदिएँ। मन एकदम डराएको थियो। अस्मिताको बाबामामुले उसलाई समात्नुभयो। म उठ्न सकेको छैन, मेरो खुट्टा चलेको छैन। जो मान्छे संसारमै छैन म उसँग किन रिसाउने? उसको पनि त माया साँचो थियो, उसले पनि त साँचो माया गर्थ्यो। तर यदि ऊ अहिले हामीलाई हेरिरहेको भए उसले पनि यही चाहन्थ्यो कि क्रिस्मालाई उसले त्यति माया दिने मान्छे पाओस् जति उसले दिन्थ्यो।
अस्मितालाई पनि मैले यो कुरा सम्झाएँ, तिमीले मलाई माया गरेर होइनौ, तिमीले मलाई आफ्नो दाजुको रूपमा देख्यौ, जसरी क्रिस्माले अमरमा देखिन् र अमर म भित्र देखिन्। उसले आफ्नो प्रेमी देखिन्, तिमीले आफ्नो दाजु देख्यौ। उसको कुरा सुनेर, ट्याटुको कुरा सुनेर तिमीले मलाई माया गर्न थाल्यौ, तर दाजुको रूपमा। अनि क्रिस्माको खुसीको अगाडि आफ्नो हार हुन्छ त्यो सोचेर तिमीले मलाई त्यो मायालाई प्रेमको नाम दियौ। तर तिम्रो माया र उसको माया अलग अलग छ। अस्मिता, पागल नबन। अमर आज हुनुभएको भए क्रिस्माको खुसी चाहनुहुन्थ्यो, जुन उनी मसँग पाउँथिन्। र बाबा मामु, आजबाट हजुरहरूको एउटा छोरो गयो भनेर नसोच्नु, म छु। अस्मिता, म तिमीलाई जिन्दगीभर साथ दिनेछु, यो मेरो बादा रह्यो। म तिम्रो हरेक खुसीमा, हरेक दुःखमा म तिमीसँगै हुन्छु। तर प्लिज यो जुनी मलाई क्रिस्मासँग बस्न देऊ। तिमी पहिला जस्तो सोच्थ्यौ त्यस्तै गरी उसलाई बिदा गर। अस्मिता नबुझ्ने केटी होइन, बस उसलाई बुझाउने कोही थिएनन्। जे मनमा आयो त्यही ठिक हो भन्ने उसलाई लागेको थियो र त्यही गरिन्। उसले मलाई अँगालो मार्दै रोइन् र माफी मागिन्। म पनि भावुक थिएँ। उसमा एउटा बहिनी पनि देख्दै थिएँ। आज जीवनमा पहिलोपल्ट दाजु हुँदा कस्तो महसुस हुन्छ म हेर्दै थिएँ। सानैबाट बाआमासँग बस्न पाएका थिइनँ। मैले आज बाआमा पनि भेटेँ। अब गएर क्रिस्मासँग माफी माग्छु। उसको मन मैले धेरै दुखाएँ। रात परिसकेको थियो। मोबाइल झिकेँ। मोबाइल साइलेन्समा रहेछ। थाहा पाइनँ भाउजूको 20 मिस कल अनि क्रिस्माको दाजुले 18 मिस कल गर्नुभएको थियो। मैले भाउजूलाई कल गरेँ। सबै ठिक भयो भाउजू, तपाईँ ढुक्क भएर बिहेको तयारी गर्नु। मेरो हाँसेको बोली सुनेर उहाँ खुसी हुनुभयो। अनि मैले क्रिस्मालाई कल गरेँ। उसको कल उठेन। अनि फेरि मैले दाजुलाई कल गरेँ। दाजुले कल उठाउने बित्तिकै अचानक भन्नुभयो, सोहम, हामी नोबेल हस्पिटल लिएर जाँदैछौँ क्रिस्मालाई, आमदाले सक्दिनँ भन्यो, भाइ तिमी आउन है प्लिज। उहाँ रुँदै हुनुहुन्थ्यो। मेरो सास रोकियो र हातबाट मोबाइल झऱ्यो। मलाई रिङ्गटा चल्यो र म अस्मिताकै बेडमा लडेछु, त्यहीँ बेहोस भएर।